एभ्रिवान, कस्तो हुन्छ? सन्चै हुनुहुन्छ होला। आज धेरै दिनको बादमा फेरि यसरी गाडीमा बसेर हजुरहरू समक्ष एउटा भ्लग लिएर आउनु मन पर्यो। आज फेरि डेली मेरो काम होइन, त्यसको मलाई भ्लग ल्याउनु मन परिरहेछ। त्यही कारणले गर्दाखेरि आज दिनभरि के कस्तो मान्छेहरूसँग भेट हुन्छ अनि कसरी म कामहरू गर्छु, कता कता जान्छु, तपाईँहरूलाई म देखाउनु पर्यो मन लाग्यो। अनि भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला। अब हेर्दैछु को को मान्छेहरू मसँग भेट हुन्छ। ल है त साथी हो, हुँदैन हौ।
यो महिना अगाडि उता त म भ्याउँदिनँ थिएँ।
ल बस न ईशा। अब म गाउँबाटै होइन, अब मान्छेहरूलाई फेरि बटुल्दै जाँदैछु। सिलगढी जाने मान्छेहरू यस्तो छ। यहाँनिर चाहिँ अब जाडो छ नि त, तल चाहिँ अब गरम छ हो। बस्यो होइन ईशा? चलो। तल पेट्रोल पम्प आइपुगेँ हामी चाहिँ अब। ए लु। भयो भयो नि। हेलो एभ्रिवान, म चाहिँ अहिले सिलगढी आइपुगिसकेको छु। अब यताउता के के कामहरू गर्छु तपाईँहरूलाई म देखाउँछु ल। आज फेरि पनि तपाईँहरूलाई यस्तो रमाइलो भ्लग है। बाट चाहिँ एकदमै जाडो हुन्छ होइन, माथिबाट आउँदाखेरि चाहिँ। अब यहाँ आउँदा चाहिँ एकदमै तातो महसुस हुन्छ हामीलाई। अहिले माथि ठन्डा छ नि त, त्यही कारणले गर्दाखेरि आजको मौसम पनि एकदम राम्रो छ, घाम पनि लागिरहेछ होइन। अब काम गर्नुपर्छ सिलगढीमा आएपछि, यही हो, काम त पुरा छ हुन्छ। ले जानु ल, हुन्छ, ओके, भेटौँ फेरि। सिलगढी भनेको नै साथी हो यस्तै हो, अलिकति भिडभाड यताउता, अलिकति कन्फ्युजन, अलिकति के भन्नु अब साह्रो गाह्रो हो छ। तर अब हामीलाई चाहिँ अलिकति सजिलै छ कतिवटा कुराहरू गर्नु, चिनाजाना बेसी भयो। अब म यता पट्टितिर लाग्दैछु होइन, काम त गर्नु पर्यो, आफ्नो काम त होइन, छोड्नु भएन। पनि एकदमै ऱ्यान्डम भ्लग है हजुर समक्ष मैले त राखिरहेको छु। तपाईँहरूले मेरो भ्लगलाई चाहिँ मन पराइरहनु भएको छ, तर कहिले चाहिँ यो भ्लगहरू होइन, यो युट्युबको भिडियोहरू चाहिँ फस्टाउँछ भनेर चाहिँ मलाई जहिले पनि त्यो कुराले एकदमै टेन्सन भइरहन्छ क्या साथीहरू। तपाईँलाई कस्तो हुन्छ होइन? अन्त अब म चाहिँ के गर्दैछु भनेर भन्दाखेरि अहिले चाहिँ अब अरू विशेष चाहिँ अब अरू अरूको भिडियोहरू बेसी हेरिदिन्छु, कमेन्ट छोडिदिन्छु होइन। त्यसो गऱ्यो भने चाहिँ अब उनीहरूले पनि हाम्रो आइडीलाई फलो गर्छ कि जस्तो मलाई लाग्छ होइन। साह्रो रहेछ यो युट्युबमा काम गर्नु पनि, तर अब निरन्तरता र एकदम विश्वासिलो भएर काम गर्नु चाहिँ राम्रो हो। अब जाँदैछु, हेरौँ, अब काम त गर्नु पर्यो, युट्युबको काम आफ्नो काम होइन, त्यो सबै मिलाएर नै अब जिन्दगीलाई अगाडि बढाउनु सक्नु पर्यो। जति सक्दो जिन्दगीलाई चाहिँ बिजी राख्नु चाहिँ राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ हौ। आमा बिचमा त्यस्तै लाग्छ मलाई चाहिँ। एउटा दिइहाल्नु त, म दिन्छु पैसा। हेर्नु न साथी हो, त्यो नानी चाहिँ अब माग्ने होइन, खान्छु भन्दो रहेछ, मिस्टीवालालाई दिएकै थिएन नि, मैले त्यसलाई दिएको नि किनेर। अब के गर्नु, यस्तो बेस्यारो मान्छेहरू पनि भेट्छ मन्डीमा, अब दिनै पऱ्यो तिनीहरूलाई पनि।
60-32मा लागेको छ। हाम्रो 60 18 थियो नि।
त्यही हो।
60-32ले त पायो।
यो चाहिँ उयो हो नि त है, एकदमै धुलो उडिरहेछ है, धुलो हिँडिरहेछ बजारमा चाहिँ हो, यस्तो छ। फेरि हामी जो जो र म भेट भएँ आज, जो जो एक दुईवटा सामान किन्छ अरे, म चाहिँ के अरे खोकीको दबाई किन्नुपर्छ, एलर्जी हुने नहुने दबाई किन्नुको लागि चाहिँ अब जाँदैछु। कता जानु, मान्छेको भिड है।
मंडी से बाइक उठाना, हाँ? उधर मंडी से। ठीक है?
ल हेर, सिलगढीमा चाहिँ सरसामानहरू चाहिँ धेरै सस्तो, तर अब जानु चाहिँ क्या अब हिँड्नुपर्छ कोही बेला कोही बेला खोज्नु अलिकति साह्रो हुन्छ। ल नाथे, यता आउनु है, कता जानुभयो? बुढो त अघि आइसकिसकेको छ त हौ, लोड गरेर पनि आइसकिसक्यो सामान। पहिला त्यहाँ जाउँ न दोकान। ए होइन, ऊ पर मोडको त्यहाँ नयाँ दोकानमा जानु पऱ्यो योपालि चाहिँ म।
किन?
त्यहाँबाट किन्नु पऱ्यो भनेको नि त दबाई।
किन भुँडी पोल्यो?
कहाँ पोलेको राम्रो।
चटपटेले भुँडी पोल्यो अरे हो भन्दैछ। यता जाउँ न पहिला ल।
पानको पत्ता ल्याएर म भात खान्छु।
भोक लाग्यो पुरा।
बिहान केही नखाएको,
ओ यो पिकेएसमा बस्ने सेम छ है त्यो।
पान नखाएको त, भात बिहान भात नखाएको नि त खाजा।
ऊ पर जाउँ न, दबाईहरू सस्तो पाउँछ तपाईँ, आउनु त। उहीँ आउनु नि, म एउटा ठाउँ जान्छु।
किनेर यहाँ निस्कन, म पानको पत्ता लिएर आउँछु।
एउटा एकैचोटि जाउँ न, त्यहाँ पनि जाउँ न अन्त, भइगयो त अन्त, भइहाल्छ त अन्त। ओ यो दबाई दोकान यहीँ त हो, दबाई किनौँ त। यहाँनिर दबाई किनौँ, हेल्थ केयर अरे दबाईको नाम। भाइ मलाई नि त्यो घाँटी चिलाउँछ क्या घरिघरि, खोकी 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 लाग्ला जस्तो हुन्छ क्या। हौ त्यो एउटा देऊ न। यहाँ कति पर्सेन्ट डिस्काउन्ट हो?
10%।
10% दिनु नि एउटा।
बातमा काटेर पठाइदिन्छु, काटिहाल्छु।
यहाँ चाहिँ यो दोकानमा चाहिँ चम्पासरीको 10% डिस्काउन्ट रहेछ। हेल्थ केयर यता मिलन मोड, यो साइड चम्पासरी ट्राफिक। दिनु।
कति दिनु?
ए त्यो होइन, बोतलकै छैन, बोतलको एउटा दिनु न। त्यो लानु पऱ्यो अब हामी खोज्दैछ दबाई। यो कति हो भाइ?
105।
105।
हजुर।
10% डिस्काउन्टमा चाहिँ 105, 105 रुपियाँ। 105 रुपियाँ रहेछ हौ त्यो दबाईको नाम चाहिँ।
अरेन्ज छ।
ए ठिकै रहेछ पैसा म।
कति टाइम खानुपर्ने यो?
त्यो 10 ml 3 time.
यो घाँटीहरू चिलाउँदा जाति जाति हुन्छ है।
हजुर।
ठिक छ।
10 mm गरेर 3 टाइम।
यहाँ छ त एमएमको अन्त। ल जाउँ, मेरो काम सक्यो अब। अब कति जानु तपाईँको चाहिँ?
ऊ यहाँ पानको पत्ता ल्याउनु।
पानको पत्ता, पानको पत्ता। ए अब हामी पानको पत्ता किन्न गएको। एकछिन ल, यहाँ ट्राफिक लाग्यो। ए गाँठ्यो, स्कुटीले झन्डै किच्यायो। कोही बेला स्कुटीले मलाई झन्डै किच्यायो।
तलबाट फेरि
तल्लोबाट छिरिहाल्नु ट्राफिक लागेको बेलामा। अहिले फेरि गाडी आउँछ हो, साह्रो छ हिँड्दा हिँड्दा। यताबाट यहाँबाट लानुहुन्छ सधैँ, यहाँबाट लानुहुन्छ सधैँ।
यहाँ
यस्तो गल्ली गल्ली छिर्नुपर्छ, के गर्नु अब। यसकोबाट लान्छ होला नि त। मुख्य काम भनेको सकिहाल्यो अब, यस्तै झिजामिजा कामहरू छ।
ओ भाइ,
पानको पत्ता किन्छ अरे जो जसले चाहिँ।
थापी कसरी?
कापी त 220।
किन दाम बढेको?
बहुत बढेको, ये सब कापी 170 टका।
बडा थापीको चाहिँ 220।
कति अरे 220? के यो चाहिँ के हो? यो चाहिँ के हुन्छ?
एक थापी भन्छ कि यसलाई।
होइन यो सुन्नु न, एउटाको चाहिँ कतिवटा हुन्छ यो पान चाहिँ?
एक थापीमा चाहिँ 100वटा ज्यादा।
होइन एउटा पत्ताको भनेको मैले, सिङ्गल।
सिङ्गलको त तिम्रो अब 220 भनेपछि त अब सोच नि तिमी 2 रुपियाँ
होइन एउटा पत्ताको चाहिँ पान कतिवटा हुन्छ भनेको?
एउटा।
ए एउटा मात्रै? ए मलाई त केही थाहा छैन।
त्यही कारण म ठुलो पत्ता लान्छु दुईवटा हो।
ए
यो सानो पत्ता, उहाँ ठुलो पत्ता छ नि।
अँ
मामा, रात 8टार সময় नाइट गार्ड।
के चाहिँ हतियारहरू यो त अब यो त साह्रै लाग्ने हो है, त्यसले त फाड्नु मिल्छ होला।
के काट्ने हो यो चाहिँ?
अब त्यही हो, कट्टीहरू डालाहरू काट्नु, के के जाति, मासु काट्नु त कहाँ हुन्छ, हुँदैन नि। जाउँ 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 न।
सबै लाग्ने है।
यो चाहिँ चम्पासरीदेखि तल्लो साइडमा लाग्ने बजार हो है। अब यो बजारहरूको पनि सिक्किम बजार।
सिक्किम बजार हो
अन्त यो पनि अब उयो त छैन नि, के भन्नु त,
यो त अब ज्यादा चाहिँ छैन।
छैन। आउँदैछु म, आउँछु हो र,
बाँधाकोपी।
आउँछु अहिले एकछिनमा। बोलाउँछ नि हौ मलाई गाँठे। यो खाले भिडमा जहिले तहिले यो बजार चाहिँ कहिले पनि खाली हुँदैन यो। खै त्यो लानु न। के मसिनो बिटा बिटा धर्ने रहेछ हौ।
अरू के किन्नु छ? माछाको टाउको लाने? मलाई एउटा चाहिएको थियो घरमा, बिरालोहरूलाई लगिदिनु पऱ्यो भन्दै थियो म चाहिँ। यहाँबाट यता चाहिँ मेन रोड छ, अनि यतापट्टि चाहिँ सब्जी दोकानहरू। अब यो पनि कति पछि त तोडिन्छ होला, के गर्छ गधाले। माछाको टाउको पायो भने एउटा किन्छु ल। अब यहाँनिर जिउँदो रहेछ सबै, यो पनि जिउँदै हो, यो पनि जिउँदा, यो पनि जिन्दा, सब जिन्दा। जो त भित्र हेर्नु त, एउटा टाउको पायो भने लानु पऱ्यो। आउनु न यहाँनिर माछा मार्केटमा। सिक्कारी होइन होइन, ऊ यहाँ रहेछ जो कसरी गोटा भन्दो रहेछ माछा मार्केट चाहिँ हेर्नु न यहाँनिर। अब दा यो टाउको कसरी गोटा हो?
100 रुपियाँ किलो।
100 रुपियाँ किलो। गोटा चाहिँ आमामामा 50 रुपियाँ गोटा, 50 रुपियाँ गोटा अरे। ओ जो हेर्दैछ पर्खने न। यो पम्पलेट हो, यो चितलपेटी रहेछ। टाउको त 50 रुपियाँ गोटा अरे त हौ। अन्त आमामामा एकछिन हेर्दैछु, हेरौँ न। अब यहाँनिर माछा मार्केटमा आइहाल्यो। के माछा हो यो चाहिँ यस्तो खाले हेर्नु न।
पोटी होगा, पोटी बाटा बोलो, ताजा पोटी।
यो चाहिँ सुक्टी माछा है,
हजुर, त्यही सुटकी माछा भन्छ।
यो चाहिँ जिन्दा छ,
जिउँदै त हो, के हो, हलिरहेछ, तपाईँले बोलाइरहेछ।
लैजाऊ लैजाऊ भन्दैछ है। म टाउ एउटा त भुइँ भाइ, एउटा त भुइँमै हिँड्दैछ त हो। हेर त हो, झिङ्गे माछा रहेछ। उताबाट के माछा हो योहरू? डर हेर्दै कस्तो खाले है। हेर्नु न साथी, माछा चाहिँ डरलाग्दो रहेछ। यो माछा चाहिँ डरलाग्दो।
मेरो त खाँदैन
टाउको लान्छ। यो त महँगो होला है माछा। यता एक रन।
के माछा खाने?
बाख्राहरू यहाँ झुन्डिरहेको रहेछ है। बाख्राहरू चाहिँ खसी। यता जाउँ न होइन,
उताबाट हिँड।
उताबाट यस्तो जाउँ कि उयो टाउको एउटा लानु पऱ्यो। म बिरालोहरूलाई एउटा टाउको लगिदिनु पऱ्यो भन्दैछु होइन। सबै त्यस्तैहरू रहेछ माछाहरू चाहिँ। यो चाहिँ ठुल्ठुलो झिङ्गे माछा रहेछ हेर्नु त है। झिङ्गे माछा लाने मिठो हुन्छ त। भाइ टाउको कसरी गोटा? आमामा एउटा कति? एउटाको 20। म त्यो एउटा लान्छु ल। व्यस्त छ है बजारमा।
यो त सबसे महँगो बजार हो।
अब यहाँ त यस्तै हुन्छ नि।
के गर्ने?
एउटा भाइ एउटा दिनु नि टाउको, एउटा लगिदिनु हौ टाउको चाहिँ म बिरालोलाई हौ, बिरालोलाई कि हौ त्यो हालिदिनु त एउटा प्लास्टिकमा। एउटा चाहिँ म टाउको।
1 किलो 650।
ए दुइटा अब बिरालोले चाहिँ माछा पुरा मन पराउँछ, त्यही कारणले गर्दा बिरालोलाई चाहिँ म टाउको। यो त जिउँदै होला नि सबै हो।
के माछा हो?
सिङ्गी, सिङ्गी हो यो माछा हो।
यसले काट्छ नि त है।
काट्छ नि यसले त। अझ एकताल मेरो पाइपमा ब्लक भएछ कि हात काटेर मेरो। भाइ यहाँ मन्डी आउनु पनि साह्रै पिरको छ हौ। ल दिनु त 30 रुपियाँ। ए यताबाट
ए 30।
एउटा फाटेको पायो, चल्छ अरे।
120 रुपियाँ पावा अरे उयो।
के चाहिँ लाने नि अन्त, लानु नि अन्त।
पावा त 120।
आज माछा मार्केटको बजार यो पनि डल्लै जिउँदै होला नि है, चल्दै पानी खाँदै रहेछ हो बिचराहरूले।
यो त उयो डाटा।
बाटा माछा त्यता नि भयो। अब तपाईँ नलाने? निस्केको है साथी हो, अब चाहिँ हामी निस्केको माछा मार्केटको भिडियो।
कति लाने? लान्छु 2-3 किलो।
एकदम पुवा है 30, आपका लिए 80 रुपये किलो पड़ेगा।
आमामामा, होस् होस्, नजाउँ। मलाई चाहिँ हाट बजारहरू घुम्नु चाहिँ साह्रै मनपर्छ, त्यही कारणले गर्दा प्रायः प्रायः म हाट बजारको भिडियो अपलोड गरिरहेको हुन्छु नि। त्यो चाहिँ चम्पासरीकै साइडको, मलाई अस्तिदेखि लिनु मन थियो, अन्त लिएको। सबजना घाम कडा भयो है। त्यो पनिर कसरी किलो? जाउँ जाउँ जाउँ। मैले चाहिँ एउटा माछाको टाउको किनिदिएँ हौ बिरालोहरूलाई को लागि। घरमा बिरालोहरू चाहिँ अब पुरा मलाई आशा गर्छ नि त, बाटोमै मलाई ल्याउनु आउँछ, त्यो कारणले गर्दाखेरि। सुन्तला, अँ सुन्तला सोध्नु न कति रहेछ। ओ भाइजान, सुन्तला कसरी? कसरी किलो अरे? आमामामा, मुला पनि के फ्रेस रहेछ हौ, तातो तातो। के चाहिँ कसो?
25 रुपियाँ गोटा।
हो र? सुन्तला त अब यो मिरिकको अरे। हेर्नु है, मिरिकको my village life चलाउने दा सुन्तला तपाईँहरूको गाउँको रहेछ। यो लाने? नागपुरकै सुन्तला लाने? र अलिक मिलाइदिन्छ होला नि त हौ।
मिरिकको महँगो रहेछ नि। त्यो मिरिकको पनि होला।
यस्तो छ नि। ल, जाउँ, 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 बिस्तारै जाउँ। यहाँ चाहिँ अब रोड क्रस गर्दै साह्रो पर्छ क्या, गाडी हेर्दै हेर्दै हिँड्नु पर्यो। कता भात खाने? बुढोकोमा? भात खाने बेला पनि भएछ, हिँड्दा हिँड्दा हो। भात खाँदैछ है। सो गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले चाहिँ भनिदिनु होला होइन। यस्तै छ आजको भिडियो मैले अपलोड गरेको छु, हजुरहरूले प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you so much.